नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। समयको आवश्यकता हो, ट्युनिङ मिलेको हो वा गतिशील विशेषताका कारण माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एकातिर समाजवादी मोर्चाको अन्तिम यात्रा एमालेमा गएर टुङ्गिने, यसका लागि एमालेको नेतृत्वमा केपी ओलीको ठाउँमा अन्य पात्र आउनुपर्ने बताइरहँदा एमाले भित्रै पनि अध्यक्षबाट ओलीले बिदा लिएर विद्या भण्डारीलाई अगाडि सारेर सबै घटक मिल्नुपर्छ भन्दै दबाव बढ्न थालेको छ। एकातिर ओली स्वयंले पहिलो पटक माधव नेपाल सहित नेकपा एसका नेताहरूलाई एमालेमा फर्किन आह्वान गरिरहँदा उता प्रचण्डले भने एमालेलाई पनि साथमा लिएर समाजवादी मोर्चा कम्प्लिट हुने, तर त्यसका लागि ओलीको बहिर्गमन आवश्यक रहेको बताएका छन्। यद्यपि माओवादी भित्रै पनि प्रचण्डले अब महाधिवेशनमा उठ्न हुँदैन भन्ने आवाज बाक्लै गरी सुनिन थालिएको छ, तर अहिलेसम्म आफ्नो बहिर्गमनबारे प्रश्न नपारेका प्रचण्डले ओलीका बारेमा भने प्रश्न बोलेका हुन्। वामपन्थीहरूको पुनः एकीकरणका लागि फेरि कसरत थालेका प्रचण्डको रणनीति ओलीको बहिर्गमनसम्म पुग्छ पुग्दैन थाहा छैन, तर एमाले भित्रै भने पूर्व राष्ट्रपति एवं पार्टीका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई नेतृत्वमै स्थापित गर्नका लागि ओलीमाथि फेरि दबाव बढेको छ। बुधबारदेखि जारी एमालेको केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले आफ्नो भनाई धमाधम राखिरहेका छन्। बैठकमा बोल्नेहरूले विगतको भन्दा यो पटक खुलेर आफ्ना कुरा राखिरहेका छन्, जसमा उनीहरूले पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नरोक्न दबाब दिइरहेका छन्। अध्यक्ष केपी ओलीलाई राजीनामा दिएर अभिभावकको भूमिकामा बस्न पनि केही नेताले सुझाएका छन्। यसअघि नै ओली सरकारमै रहेका बेला पनि र विधान महाधिवेशन र त्यसअघि बसेका विभिन्न तहका बैठकहरूमा पनि ओलीमाथि नेतृत्व हस्तान्तरणसहित विद्या भण्डारीको पुनर्फिर्तीका लागि केही नेताहरूले मौखिक र लिखित रूपमै माग गरेका थिए। कतिपय अवस्थामा त ओली र उनीहरूबीच चर्काचर्की नै परेको थियो। यद्यपि ओलीले आफ्नो शक्तिको प्रयोग गर्दै सो विवादलाई दबाउँदै आएका थिए, तर अब भने जेएनजी आन्दोलनपछि एमालेमा फेरि नेतृत्व परिवर्तनको बहस चर्किएको हो। अध्यक्ष ओली निवास गुन्डुमा बसेको सचिवालय बैठकमा पनि बहुमत सदस्यले ओलीले अब नेतृत्व छाड्नुपर्ने धारणा राखेका थिए। केन्द्रीय कमिटी बैठकमा पनि त्यसले निरन्तरता पाएको छ। अध्यक्ष ओलीको प्रस्तावमाथि धारणा राख्दै आजको बैठकमा रचना खड्का, युवराज बास्कोटा, रविन कोइराला, रामलाल शाह, ममता गिरी, नवीना लामा लगायतले विद्या भण्डारीको सदस्यता खोल्न र ओलीले मार्ग प्रशस्त गरेर अभिभावकत्व लिन आग्रह गरेका छन्। उनीहरूले नेतृत्वको निरन्तरता अबको निकास नहुने भएकाले समयको पच्चा बुझ्न ओलीलाई आग्रह गरेका छन्। यद्यपि केन्द्रीय कमिटिमा ओलीको पक्षमै बहुमत रहेकाले धेरै सदस्यले महाधिवेशनले नै निर्णय गर्ने भन्दै अहिले नेतृत्वको बहिर्गमन निकास नहुने बताएका छन्। ओलीले मंसिर अन्तिममा महाधिवेशन गर्ने प्रस्ताव गरेका छन्। उनले फेसबुकले आफ्नो राजीनामा माग्दैमा नदिने भन्दै महाधिवेशनबाटै छिनोफानो गर्ने प्रष्ट सन्देश दिइसकेका छन्। तर हिजो बोल्ने मध्ये केही नेताहरूले पनि विद्याको सदस्यताको कुरा उठाएका बैठकपछि प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका थिए। यसबीच केन्द्रीय सदस्य मनोज जङ थापाले विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गरेर विभिन्न घटक मिलाई संयुक्त राष्ट्रिय मोर्चा बनाउन प्रस्ताव गरेका छन्। आज दोस्रो दिनको बैठकमा बोल्दै उनले त्यस्तो मोर्चामा सबैलाई ल्याउनका लागि भण्डारी नै उपयुक्त हुने उल्लेख गरे। लोकतन्त्र र संकटबाट मुलुकलाई मुक्त गर्न बहुपक्षीय संयुक्त मोर्चाको निर्माण गरौं र विद्या भण्डारीलाई सदस्यता दिउँ, थापाको भनाई उल्लेख गर्दै एक केन्द्रीय सदस्यले भने यसका लागि उहाँ भण्डारी उपयुक्त पात्र हुन सक्छ। यसअघि भण्डारीको रोकिएको सदस्यता नवीकरणबारे आइतबारको सचिवालय बैठकमै केही निर्णय हुने ठानिएको थियो, तर त्यस्तो केही आएन। बैठकमा नेताहरूले भण्डारीको सदस्यताको विषय उठाए पनि अध्यक्ष ओलीले छलफल नगर्ने भन्दै रोकेका थिए। सो दिन उनले केन्द्रीय कमिटिमा उठेको विषय भएकाले त्यसैले यसलाई सुल्झाउने भनेर टारेका थिए। सोही अनुसार अहिले ओलीले सो विवादको सामना गरिरहेका छन्। यसअघि नवौं केन्द्रीय कमिटी बैठक साउन 5 र 6 गते राखेर ओलीले भण्डारीको नवीकरण भइसकेको सदस्यता पनि रोकिदिएका थिए। तर गत शुक्रबारको बैठकमा उपाध्यक्ष विष्णु पौडेलले पूर्व राष्ट्रपतिलाई पार्टीमा welcome गरेर जानुपर्ने बताएका थिए। उनले स्वच्छ छविको नेतृत्व आवश्यक रहेकाले भण्डारीको सदस्यता नवीकरण गरेर उपयुक्त जिम्मेवारी दिनुपर्ने माग ओलीसँग राखेका थिए। पौडेलले विद्या पार्टीमा फर्किए अहिले कार्यकर्तामा देखिएको निराशा हट्ने तर्क गरेका थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डे लगायतले पनि यसबारे बोलेका थिए। सचिवहरू गोकर्ण विष्ट, पद्मा अर्याल, रघुवीर महासेठ, छविलाल विश्वकर्मा, योगेश भट्टराई, उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण गर्नुपर्ने कुरा उठाए। उनीहरूले तल्लो तहका कार्यकर्ता पनि निराश भएकाले सदस्यता नवीकरण गरेर जानुपर्ने बताएका थिए। यी नेताहरू भण्डारी राजनीतिमा फर्किए एमालेको सपना र समृद्धिको यात्रामा सहज बाटो हुने बताइरहेका छन्। तर उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य र गुरु बरालले सदस्यता नवीकरण गरेर पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन ठिक नहुने बताएका थिए। उनीहरूले नयाँ अनुहार खोजिरहेका बेला पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण गरेर पार्टीमा के ऊर्जा भर्न सक्छौं भन्दै प्रश्न गरेका थिए। उपमहासचिव प्रदीप गेवालीले पनि भण्डारीको सदस्यता रोक्नु नै उचित हुने बताए। यद्यपि भदौ 23 र 24 को जेएनजी आन्दोलनपछि ओली पुरै रक्षात्मक बनेका बेला अहिले एमालेमा पूर्व राष्ट्रपति भण्डारी पक्ष बलियो हुँदै गएको छ। अहिले नेताहरू खुला रूपमा नै ओली विरुद्ध खनिन थालेका छन्, जुन कुराको चित्त दुखाइरहेको हिजै भने मण्डलमा ओलीले सार्वजनिक पनि गरिसकेका छन्। ओली अझै कुनै पनि हालतमा भण्डारीको सदस्यता रोक्ने अडानमै छन्। यता विद्या भने जारी केन्द्रीय कमिटी बैठकबाट आफ्नो सदस्यता नवीकरण हुने कुरामा विश्वस्त छिन्। उनी त्यसबेलासम्म पर्ख र हेर रणनीतिमा छिन्। यदि सदस्यता नवीकरण नभए छुट्टै पार्टी दर्ता गरेर अगाडि बढ्ने उनको योजना रहेको निकटस्थहरूले बताएका छन्। यसबीच यता प्रचण्डले समाजवादी मोर्चाका दलहरू बीचमा यथाशीघ्र एकता हुने बताएका छन्। यदि भण्डारीले पार्टी फुटाएर आएको अवस्थामा फागुनको चुनाव अघि नै पुराना दलहरू मर्ज भएर नयाँ बलियो कम्युनिस्ट पार्टी बन्न सक्छ। त्यसो भए अहिलेको एमाले आधा पनि हुन सक्छ। सम्भवतः यी सबै कुराहरूलाई मध्यनजर गर्दै प्रचण्डले पनि आज चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै समाजवादी मोर्चामा रहेका दलका बीचमा एकताको प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिए। प्रचण्डले भने, यसपटक धेरै वामपन्थी पार्टीहरूका बीचको एकता हामी समाजवादी मोर्चाबाट सुरु गर्छौं। सबै वामपन्थी दललाई एक ठाउँमा ल्याएर अघि बढ्ने योजनाका साथ हामी अघि बढेका छौं। समाजवादी मोर्चामा रहेका दलहरू बीचको एकता केही दिनमा हुने भन्दै उनले यो एकताले राजनीतिक दल बीचको ध्रुवीकरणको सुरुवात गर्दै राजनीतिक शक्ति सञ्चय गरी समाजवादी क्रान्तिको सुरुवात गर्ने विश्वास व्यक्त गरे। पार्टी एकता एमालेसम्म पुगेर रोकिने उनको भनाइ छ। नाटकीय ढंगले परिवर्तित कुनै पनि राजनीतिक परिस्थितिमा आफूलाई ढाल्न सक्ने छवि बनाएका संयोजक दाहालले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत संगठित भएको युवाको आन्दोलनलाई नयाँ राजनीतिक चेतनाको संकेतका रूपमा लिँदै यसले विगतदेखि उठाउँदै आएका माओवादीका मागहरूसँग मेल खाने बताएका छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।